सेवा, सामाजिक उत्तरदायित्व र परोपकारी भावले स्थापित राधिका फाउण्डेशन यहाँहरू चिरपरिचित हुनुहुन्छ। यो फाउण्डेशनले गर्दै आएको कर्महरू र त्यही क्रममा संस्कार सहितको परोपकार र शिक्षामा जोड दिँदै आएको राधिका फाउण्डेशनद्वारा आयोजित यो संक्षिप्त कार्यक्रममा यहाँहरू सबैलाई हार्दिकतापूर्वक अन्तर्हृदयबाट म हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। म केशव भट्टराई। आज सुदूर पश्चिमका विद्यार्थीहरू जो विपन्न वर्गको प्रतिनिधित्व गर्छन्, नेपालको कर्णाली प्रदेश, कर्णाली अञ्चल, सुर्खेत र कैलालीका विद्यार्थी भाइ बहिनीहरू जसले आर्थिक अभावमा आफ्नो नियमित अध्ययनलाई अघि बढाउन सकिरहेका छैनन्, तिनलाई दृष्टिगत गरेर, तिनलाई सम्बोधन गरेर पूर्वमा रहेको राधिका फाउण्डेशनको यो केन्द्रीय परिसरमा ल्याएर यिनीहरूलाई संस्कार सहितको शिक्षा प्रदान गर्ने एउटा महान उद्देश्य राखेर राधिका फाउण्डेशनद्वारा आयोजित यो समारोहको अध्यक्षता गरिदिनु हुन श्रद्धेय माता राधिका फाउण्डेशनकी अध्यक्ष राधिका दासीज्यूलाई म सविनम्र आग्रह गर्दछु। र यो बीचमा अध्यक्षज्यूलाई एउटा उपहार नेपाल पत्रकार महासङ्घ झापा शाखाले प्रदान गरेको उपहार छ, एउटा पुस्तक छ। यो पुस्तक पनि यही क्रममा म प्रदान गर्न चाहन्छु। आज हामीले अलिक फरक किसिमले यो कार्यक्रमलाई अघि बढाउन लागिरहेका छौँ। घाम पनि छ, अलिक छोटो मिठो र फरक किसिमले आज हामीले प्रमुख अतिथिको रूपमा जो बालबालिकालाई शिक्षा दिन लागिरहेछौँ, सहयोग गर्न लागिरहेछौँ, जो यो भविष्यका कर्णधारहरू हुन्, जसले यो समाजको नेतृत्व गर्छ, त्यो नेतृत्व गर्दा आजका बालबालिकालाई नै आजको प्रमुख अतिथिको रूपमा म सबै 14 जना बालबालिकालाई एकमुष्ट रूपमा उठेर फेरि बसिदिनको निमित्त म प्यारा भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिहरूलाई सम्मानपूर्वक जोरदार ताली बजाइदिनको निमित्त म यहाँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्दछु। फाउण्डेशन सचिवालयका जग्गादाता हुनुहुन्छ, यहाँ बनिरहेको छ। आदरणीय शान्तिराज प्रसाईज्यूलाई पनि आसन ग्रहणका निमित्त म हार्दिकतापूर्वक आग्रह गर्दछु। म पूर्व वार्ड अध्यक्ष आदरणीय लक्ष्मी ओलीज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। आदरणीय श्रद्धेय माताजी हुनुहुन्छ हामी माझ सुभद्रा प्रसाई, आदरणीय आमालाई म आसन ग्रहणका निमित्त सम्मानपूर्वक आग्रह गर्दछु। यसै गरी म रामप्रसाद रिजाल हुनुहुन्छ, अद्वैत संस्था नेपालका कोशी प्रदेशका सदस्य हुनुहुन्छ, प्रचार विभागका पदाधिकारी हुनुहुन्छ आदरणीय रामप्रसाद रिजालज्यू। यसै गरी हामी माझ आज यो पवित्र पुण्य स्थलमा यो पुण्य कर्ममा सरिक हुनको लागि हामीलाई शुभेच्छा प्रदान गर्नको निमित्त होमनाथ रिजाल वृन्दावनबाट आउनुभएको छ। म यहाँलाई हार्दिक सम्मानसहित राधिका फाउण्डेशनको परिसरमा स्वागत सम्मान म व्यक्त गर्दछु। यसै गरी पत्रकार सीएम तिमसिना, चुनामणि तिमसिनाज्यूको उपस्थिति रहेको छ। म यहाँलाई पनि हार्दिक सम्मानसहित आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु, अनुरोध गर्दछु। राधिका फाउण्डेशनका पदाधिकारीज्यूहरू हुनुहुन्छ, विभिन्न जिम्मेवारीमा रहनुहुने अभियन्ताज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान म व्यक्त गर्दछु। म यस बीचमा राधिका फाउण्डेशनका व्यवस्थापक महाराजजीलाई पनि म अग्रभागमा आएर आसन ग्रहणका निमित्त अगाडि आएर सम्मानसहित आसन ग्रहण गरिदिनको निमित्त म आग्रह गर्दछु। यो कार्यक्रमको औचित्य, यो फाउण्डेशनको संक्षेपमा गतिविधि सहित आज हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरू, सुर्खेतबाट कैलालीबाट अभिभावकज्यूहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत सम्मान म व्यक्त गर्दछु। आदरणीय जनप्रतिनिधिज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई स्वागतका शब्दहरूसहित यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनको निमित्त राधिका फाउण्डेशनको तर्फबाट म प्यारी बहिनी तारा भट्टराईलाई स्वागतका शब्दहरू राखिदिनको निमित्त म अग्रभागमा आमन्त्रण गर्दछु।
विकट ठाउँमा जन्म भयो पढ्न पाइँदैन, विकट ठाउँमा जन्म भयो पढ्न पाइँदैन, पढाइदेऊ न जिया बुवा सम्पत्ति चाहिँदैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस राधिका फाउण्डेशन समुद्घाटन कार्यक्रमका सभाध्यक्ष आदरणीय गुरुआमा राधिका दासीज्यू, त्यसै गरी प्रमुख अतिथि, विशेष अतिथि, आजका प्रमुख अतिथि झन् विशेष हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्णमा म तारा भट्टराईको तर्फबाट नमस्कार भन्न चाहन्छु। सुरुमा मलाई आज एकदमै गाह्रो भइरहेछ। हाम्रो प्रमुख अतिथिज्यूहरू एकदमै पश्चिमबाट पाल्नु भएको छ अनि उहाँहरूलाई हेर्दाखेरि नै मलाई अघि नै बोल्न एकदमै गाह्रो भइरहेछ। आज यो फाउन्डेसनको बारेमा मैले भन्नुपर्दा हाम्रो देशलाई विश्वमा चिनिनु पर्दाखेरि भूगोलको हिसाबले सानो भए पनि विश्वमा सगरमाथाको देश, गौतम बुद्धको देश भनेर हामी नेपालीलाई चिनिएको छ। नेपाल एकदमै प्रसिद्ध छ, तर पनि यही विश्व प्रसिद्ध नेपालभित्र कहीँ कतै अझ अर्को नेपाल अँध्यारोमा रोइरहेको छ। त्यो नेपाल कहीँ अँध्यारोमा साना साना आधारभूत कुराहरू नपाएर रोइरहेको छ। त्यो नेपाललाई भ्रमण गर्दै गर्दाखेरि एउटा नेपाल आमाकी सुपुत्री भएर जन्म लिएर हाम्रो पूजनीय गुरुआमाले आफ्नो भागवत कथा गर्दै हिँड्दै गर्दाखेरि त्यस्ता ठाउँहरूमा पुग्नुभयो जहाँ त्यस्ता व्यक्तिहरू पनि रहेछन् हाम्रो देशमा कि जहाँ उहाँहरूले आधारभूत शिक्षा, घाँस बाँस र कपास पनि नभएका बालबालिकाहरूलाई देखिसकेपछि उहाँले पहिला योभन्दा पहिला पनि इटरीमा रहेर मायाघर नेपाल जस्तो संस्थालाई सञ्चालन गरेर सडकका मान्छेहरूलाई व्यवस्थापन गरिसक्नु भएको थियो। त्यसपछि जब उहाँहरूले सबै सङ्घ संस्थाहरू भ्रमण गर्नुभयो, आजसम्मको आफ्नो कामलाई अनुभवलाई उहाँले बटुल्दाखेरि अब के काम चाहिँ छुटेको छ त, के काम चाहिँ हाम्रो समाजका व्यक्तित्वले अलिकति पर्दा पछाडि छ भनेर उहाँले निहाल्दाखेरि त्यो दुर्गम ठाउँमा जहाँ प्लेनमा मात्र मान्छेहरू जान सक्छन्, जहाँ मान्छेहरू प्रधानमन्त्री पनि पुग्नु भएको छैन, त्यो गाउँमा जानुहुन्छ सदरमुकाममा कहिलेकाहीँ फोटो खिचेर हाल्ने मात्रै हो, त्यहाँको जुन घरभित्र बस्नुभएको हुन्छ हाम्रो विश्वका एलन मस्क, मदर टेरेसाहरू हाम्रो हुम्ला, कर्णाली त्यस्ता गाउँहरूमा थिए, आज तिनीहरू राधिका फाउन्डेसनमा आइपुगेका छन्। मलाई आशा छ यो राधिका फाउन्डेसनले मदर टेरेसा, एलन मस्क जस्ता व्यक्तित्वहरूसँग अब प्रतिस्पर्धा गराउनेछ उहाँहरूलाई। र त्यसै गरी यो राधिका फाउन्डेसनले योभन्दा पहिला पनि यसै स्थानमा तराईका जिल्लाहरूमा विभिन्न पिछडिएका चेतनाको कमी भएका ठाउँहरूमा गएर चेतना जगाउने, चेतना र जागरण अभियान सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै यस फाउन्डेसन मार्फत विभिन्न विपन्न तथा दुखी गरिबहरूलाई राहत सामग्रीहरू पनि वितरण गर्दै आइरहेको छ। त्योभन्दा पनि एकदमै आज ऐतिहासिक कार्यको सुरुवात यो कन्काई छ, यो झापामा सुरुवात हुँदैछ। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, यो ठाउँ आज यो सुरुवात मात्र हुँदैछ। अब यसको फैलाउने विस्तार गर्ने काम तपाईँ हामी सबैको हुनेछ। यो काम तपाईँ हामी सबैले मिलेर गर्नेछौँ। यो भवन सुरुवात हुँदैछ, यसमा तपाईँ हामीहरूले जे जे जति सक्छौँ त्यसले हामीले कार्य गर्नेछौँ। र आज यस्ता हाम्रा प्रमुख अतिथिहरू यहाँ आइपुग्नु भएको छ। उहाँहरू यति लामो यात्रा गरेर सायद यो ऐतिहासिक कार्यक्रम हुनुपर्छ कि यस्ता साना साना बालबालिकाहरू जो पनि दुर्गम गाउँका बच्चाहरू आज एकमुष्ट रूपमा प्रमुख अतिथिको रूपमा राधिका फाउन्डेसनले आसन ग्रहण गराएको छ। पक्कै पनि उहाँहरू भोलि आफ्नो आफ्नो ठाउँमा प्रमुख बन्नुहुनेछ भन्ने यो एउटा सन्देश पनि हो। त्यसैले यो राधिका फाउन्डेसनमा सम्पूर्ण व्यक्तित्वहरू जोडिनु भएको छ, जति पनि दाताहरू उपस्थित हुनुभएको छ, विशेष व्यक्तित्व हुनुहुन्छ, सबैले माया गरेर टाढा टाढाबाट पाल्नु भएको छ। र सम्पूर्ण व्यक्तित्वहरूमा म एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागतम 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 भन्न चाहन्छु।
धन्यवाद। यो संक्षिप्त स्वागत मन्तव्य, यसको औचित्य र उद्देश्यमाथि प्रकाश पारेर गइसक्नु भएको छ। तारा भट्टराई राधिका फाउन्डेसनकी सदस्य हुनुहुन्छ, क्रियाशील सदस्य। यसका लागि धेरै धेरै धन्यवाद छ। यस पछाडि फेरि पनि म आसन ग्रहणको केही क्रमलाई म जोड्न लागिरहेको छु। राधिका फाउन्डेसनबाट वरिष्ठ उपाध्यक्षज्यू भर्खरै पाल्नु भएको छ, आदरणीय अन्जु आचार्यज्यू। म उहाँलाई अग्रभागमा आएर आसन ग्रहणका निमित्त आग्रह गर्दछु। फाउन्डेसन कोषाध्यक्ष शान्ता कार्की नेउपानेजीलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। यसै गरी सीता गुरुङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक अनुरोध गर्दछु। फाउन्डेसन स्वयंसेवक स्वीकार कार्कीज्यूको पनि उपस्थिति रहेको छ। म भाइलाई पनि अगाडि आएर आसन ग्रहणको निमित्त आग्रह गर्दछु। यसै गरी राधिका फाउन्डेसन सदस्य रमा नेपालको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। भोलिका भविष्य, भोलिका कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन गराउने भनेर हामीले जानकारी गराइसकेका छौँ। यस अगाडि आजको 14 जनादेखि बाहेक अरू 31 जना विद्यार्थीहरूलाई विभिन्न स्थानमा, काठमाडौँ लगायतका विभिन्न स्थानमा यसै गरी फाउन्डेसनको अगुवाईमा, फाउन्डेसनको नेतृत्वमा अध्ययन अध्यापन भइरहेको छ र यो अभियानमा जोडिनुहुने थुप्रै महानुभावहरू हुनुहुन्छ, जग्गादाताहरू हुनुहुन्छ, अरू अर्थदाताहरू हुनुहुन्छ, मनका दाताहरू हुनुहुन्छ, भावनाका दाताहरू हुनुहुन्छ। विभिन्न अनुष्ठानहरूमा, विभिन्न धार्मिक कार्यक्रमहरूमा, विभिन्न सामाजिक कार्यक्रमहरूमा उहाँहरू जोडिरहनु भएको छ। उहाँहरू सबैलाई हामी सम्मानपूर्वक यो समयमा सम्झन चाहन्छौँ। सुरुङ्गा प्रहरी कार्यालयका इन्चार्ज आदरणीय प्रवीण भट्टराईज्यूलाई संक्षेपमा शुभेच्छा मन्तव्य राखिदिनको निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। आजको यस पहिले संस्कार अनि संस्कार सहितको परोपकार राधिका फाउन्डेसन नेपालद्वारा आयोजित यो सुदूरपश्चिमबाट पाल्नुभएका प्यारे प्यारे विद्यार्थी साना साना भाइ बहिनीहरूलाई स्वागत गर्ने कार्यक्रम अथवा यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका राधिका फाउन्डेसनका अध्यक्ष एवं श्रद्धेय हाम्रो सबैको माताजी, त्यस्तै प्रकारले आजको कार्यक्रमका प्रमुख अतिथिहरू, सम्पूर्ण साना साना भाइ बहिनीहरू, त्यस्तै प्रकारले यसै वडाका वडाध्यक्ष आदरणीय विष्णु सिटौलाज्यू, नगर खेलकुद विकास समितिका अध्यक्ष रुमिन तिमसिनाज्यू, सुरुङ्गा जेसिसका अध्यक्ष आदरणीय राजु पाठकज्यू, यसै वडाका पूर्व वडाध्यक्ष लक्ष्मी ओलीज्यू, त्यस्तै प्रकारले यस फाउन्डेसनमा आबद्ध रहनु भएर यस फाउन्डेसनलाई माया गर्ने यस फाउन्डेसनको आदरणीय वरिष्ठ उपाध्यक्षज्यू, यस संस्थाका विभिन्न मेम्बरहरू, सदस्यहरू लगायत उपस्थित सम्पूर्णलाई म हार्दिक नमस्कार, नमन, राधे राधे भन्न चाहन्छु। विशेष गरिकन चाहिँ हामी मान्छेले मूलभूत रूपमा कसले कति कमायो, के गर्यो, के कर्म गर्यो भन्ने भन्दा पनि हामीले मान्छे भएर जन्मिसकेपछि गर्ने एउटा कुरा मानवीय कामका कुराहरू र एउटा कुरा के अरे यहाँ ठुलो ग्यापका कुराहरू छन्। कोही धेरै सम्पन्न भएर करोडौँको गाडीमा हिँडेको अवस्था छ भने कसै कसैले न्यूनतम एउटा कुरा बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू पनि नपाइरहेको अवस्थाहरू छ। मान्छेले शिक्षा नपाएको अवस्था छ, स्वास्थ्य नपाएको अवस्था छ, खानेकुरा नपाएको अवस्था छ। त्यो अवस्थालाई सम्बोधन गर्ने गरिकन श्रद्धेय हाम्रो माताजीले सुदूरपश्चिमबाट जुन यी साना साना बालबालिकाहरूलाई ल्याएर उनीहरूको एउटा कुरा सुनौलो भविष्य कोर्नका लागि जुन यो अभियान महाअभियान चलाउनु भएको छ, यसमा पक्कै पनि तपाईँ हामी जोडिनकै लागि र हामीले आफ्नो तर्फबाट सहयोग गर्नकै लागि भएर हामी उपस्थित भएको छौँ जस्तो लाग्छ मलाई। त्यति मात्रै नभएर श्रद्धेय माताजीले योभन्दा अगाडि माया फाउन्डेसन, माया घर नेपाल मार्फत धेरैजना सडक बालबालिकाहरूलाई, आमाहरूलाई उद्धार गरेको अवस्था छ र यस्तै धेरै पुण्यका कर्महरू गरिरहेको अवस्था हामीले पाएका छौँ। त्यस्तै प्रकारले यो फाउन्डेसन जुन यहाँ हामी निर्माण भइरहेको देखेको छौँ, यो फाउन्डेसन निर्माणको जिम्मेवारी पनि मलाई लाग्छ यो हामी सम्पूर्ण झापावासी आदरणीय दाजुभाइ दिदीबहिनीकै हो जस्तो लाग्छ। एउटा कुरा के भने माताले अभियान यो एउटा कुरा सुरु गर्नुभएको छ, यसको नेतृत्व गरिरहनु भएको छ, यसमा साथ र सपोर्ट गर्ने दायित्व हामी सबैको हो जस्तो लाग्छ। यो फाउन्डेसन यहाँ बनिरहँदाखेरि पक्कै पनि एउटा कुरा यो कनकाई नगरपालिकाको विकासमा, कनकाई नगरपालिकालाई एउटा कुरा चिनाउने कुरामा श्रीवृद्धि हुन्छ जस्तो मैले महसुस गरेको छु। मैले धेरै कुरा भन्न गर्मी पनि छ। अब एउटा कुरा यो फाउन्डेसनले जुन सुरु गरेको यो महान कार्य, पवित्र कार्यको असाध्यै सफलताको र यो फाउन्डेसनको असाध्यै ठुलो सफलता रहोस् र यसमा सबैजनाले जुट्ने, सबैजना जोडिने मौका मिलोस् र यसको यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, राधे राधे।
अब यस पछाडि संक्षेपमा आफ्ना भनाइहरू राखिदिएर शुभेच्छा प्रदान गरिदिन र यो अभियानको सुदूर भविष्यसम्म सुखद यात्राका लागि शुभेच्छा प्रदान गरिदिनको निमित्त म पूर्व वडाध्यक्ष आदरणीय लक्ष्मी ओलीज्यूलाई हार्दिकतापूर्वक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका कार्यक्रमका अध्यक्ष तथा राधिका फाउन्डेसनका संस्थापक अध्यक्षज्यू, राधिका फाउन्डेसन परिवार, आजका प्रमुख अतिथिज्यू, उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, जग्गादाता लगायत उपस्थित यस राधिका फाउन्डेसनलाई फलाउन फुलाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। राधिका फाउन्डेसनले मानवीय र सामाजिक कार्य गरिरहेको यहाँहरूलाई सर्वविदितै छ। विगतदेखि अहिलेसम्म राधिका फाउन्डेसनले मानवीय सेवाको कार्य गरिरहेको छ। त्यसमध्ये पनि हाललाई उत्कृष्ट कार्यको रूपमा दुर्गम क्षेत्रमा रहेका विपन्न बालबालिकाहरूलाई पठन पाठनको व्यवस्था गर्नको लागि आज जुन एउटा ऐतिहासिक कार्यक्रमको थालनी भएको छ र यो कार्यक्रममा अरू पनि ठाउँबाट, अरू दुर्गम क्षेत्रबाट पनि विद्यार्थी भाइ बहिनीहरू जोडिनु हुनेछ र यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरू हामी सम्पूर्ण यहाँका स्थानीयवासी, सङ्घ संस्था, सरकारी निकाय, स्थानीय तह सबैले यसलाई फलाउने फुलाउने कुरामा हामीले जोरदार साथ लागेर यो कार्यक्रमलाई अघि बढाउने कुरामा हामी सबै लागि पर्यौँ भन्न चाहन्छु। र यस महान कार्यमा राधिका फाउन्डेसनले यस थालेको महान कार्यको सफलताको शुभेच्छा र शुभकामना दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ आदरणीय पूर्व वडाध्यक्षज्यू। यो झापाको गौरव हो, योभन्दा ठुलो गौरव त यो वडाको गौरव हो। यस मानेमा यो वडामा रहेको छ। हामीलाई विश्वास छ यो वडाले, यो नगरले राधिका फाउन्डेसनलाई भरपुर सहयोग सद्भाव राख्दै आएको छ आगामी दिनमा पनि, सुदूर भविष्यसम्म पनि। र यसलाई नेपालको एउटा नमुना नगर बनाउनको निमित्त यसले सहयोग प्रदान गर्नेछ र त्यो नमुना नगर बनाउनको निमित्त, झापालाई चिनाउनको निमित्त सिङ्गो झापाको प्रतिनिधित्व गर्ने गरेको राधिका फाउन्डेसनले आफ्नो अभियानहरू अगाडि बढाउने नै छ। पछि अध्यक्षज्यूले यसबारेमा थप कुरा प्रश्न पार्नुहुनेछ र राधिका फाउन्डेसनको यो अभियान र यो नगरको सौभाग्य समेत जोडिएको यो कन्काई नगरी सिङ्गो झापाको गौरव हो, पूर्वको गौरव हो, यो प्रदेशको पनि गौरव हो। हामी यस क्षेत्रका बासिन्दा यो कुरामा विश्वस्त छौँ। म यस पछाडि सिङ्गो नगरपालिकाको समेत प्रतिनिधित्व गर्दै यस वडाका वडाध्यक्ष आदरणीय भीष्मभूषण सिटौलाजीलाई सारगर्भित शुभेच्छा, संक्षिप्त शुभेच्छा मन्तव्यका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु।
धन्यवाद हाम्रा सञ्चालकज्यू। जति पनि भन्नुभयो उहाँले सायद सबैले भन्ने सबैले सुन्ने नै उहाँले भनिसक्नुभयो जस्तो मलाई लाग्छ। र आजका यस राधिका फाउन्डेसनका अध्यक्ष राधिका दासज्यू, हाम्रा चाहिँ प्रमुख अतिथि, हाम्रा भविष्यका कर्णधार विद्यार्थी सानो भाइ बहिनीहरू र यहाँ उपस्थित हुने हाम्रा नगरका खेलकुद विकास समितिदेखि लिएर विभिन्न सङ्घ संस्था, प्रहरी इन्चार्ज, प्रहरी संस्थादेखि पत्रकार मित्र साथीहरू र सम्पूर्ण उपस्थित यस संस्थालाई पूर्ण रूपले सहयोग गरेर आफ्नो कामलाई अगाडि सार्ने प्रमुख यो घरका चाहिँ सम्पूर्ण यो जग्गादाता गर्ने हाम्रो शान्तिरामजी हाम्रा भान्जा हुनुहुन्छ। उहाँले धेरै यस समाजको लागि के गर्नुपर्छ भनेर लाग्नुभएको छ र सम्पूर्ण उपस्थित यो फाउन्डेसनलाई, यस संस्थालाई अगाडि बढाउनु पर्छ भनेर उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भन्नुभन्दा पूर्व साथीहरूले सबैले भनिसक्नु भएको छ। यी भविष्यका कर्णधार, यी विपन्न वर्गका पश्चिमका साना बालबच्चालाई जुन हाम्रो नगरीमा ल्याएर उच्च शिक्षासम्म प्रदान गर्छु, गराउँछु भनेर जुन हाम्रो राधिका फाउन्डेसनले जुन उत्साहका साथ अगाडि बढाउनु भएको छ, यो कन्काई नगरीको एउटा राम्रो सफल काम हो भन्ने मलाई लाग्छ। यिनीहरू चाहिँ बालबच्चाहरू अभिभावक भएका विपन्न वर्गका भाइ बहिनीहरू भएको हुनाले यहाँ ल्याएर जुन शिक्षा नगरले राधिका फाउन्डेसनले गर्यो, यो धेरै राम्रो काम, सौहार्दपूर्ण काम। यसलाई चाहिँ नि हामीहरू नगरले, जनप्रतिनिधिले, सिङ्गो नगरले नबिर्सिने काम भएको छ। यो कामको लागि अहिले नगरले के गर्ला, वार्डले के गर्ला भन्ने नै विशेष कुरो आएको हुँदा हामी यो कुरालाई नगरपालिकाको कार्यपालिकाको मिटिङमा पनि म नगर प्रमुख उपप्रमुख बीच यो कुरो राख्छु पनि। नगरमा यो चाहिँ तपाईँहरूले आउँदो बजेटको विनियोजन गर्ने के कति भन्ने कुराहरू बजेट विनियोजनको लागि विभिन्न कामहरू भइरहेका छन्। यसमा पनि तपाईँहरूले एउटा प्रपोजल सहित उपस्थिति गराउनु भयो भने नगरको यो अधिवेशनमा केही हाम्रा कुराहरू उठाउनेछु, म उठाउनेछु र नगरले जिम्मेवारीपूर्वक यो नगरको लागि, शिक्षाको लागि, यो बालबच्चाहरूको लागि, हितको लागि काम गर्नुपर्छ भनेर सायद कुरो उठ्न सक्छ। यो सौहार्दपूर्ण वातावरण म छलफल गराउने पनि छु र जुन यी भविष्यका कर्णधार विद्यार्थीहरूलाई जुन राधिका फाउन्डेसनले एउटा हात्तीमालोसँग अगाडि बढाउने कुरो गरेको छ, यो अति सौहार्दपूर्ण वातावरणमा जुन बालबच्चाहरू लागिरहेका छन् यो उचित काम हो भन्दै नगरले गर्नुपर्ने काम, जनप्रतिनिधिले गर्ने काम के कति हो हामी विशेष सरसल्लाह गरेर अगाडि बढाउनेछौँ। केही चाहिँ आर्थिक नीति के गर्न सकिन्छ यो संस्थाको लागि भन्ने कुरा पनि हामी अगाडि छलफल साथ अगाडि बढाउनेछौँ भन्दै यो राम्रो काम मेची महाकालीका विद्यार्थी भाइ बहिनीहरूको शिक्षा दीक्षा र उज्जवल भविष्यको लागि अगाडि बढाउने काम जुन गरेको छ, यो राम्रो काम, सफल काम, हृदयस्पर्शी कामहरू भएको छ र यही कुरालाई सहयोग गर्ने वचनबद्धताका साथ हामी काम गर्छौँ भन्ने एउटा चाहिँ दृढ विश्वासका साथ हामी लागि पर्नेछौँ भन्दै यस संस्थालाई धेरै धेरै धन्यवाद, शुभकामना र यो कार्यक्रम सफल भएको पनि म जानकारी गराउँदै सिङ्गो नगरबाट नि म शुभकामना दिन चाहन्छु र मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।
अब यस पछाडि आज हामीले प्रमुख अतिथि विद्यार्थी, प्रिय विद्यार्थी भाइ बहिनीहरू जो सुर्खेतबाट, जो सुदूरपश्चिमबाट, कर्णालीबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ र अभिभावकज्यूहरू समेत आजको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको छ। उहाँहरूको यो उपस्थिति रहेको छ। म अभिभावक मध्ये आफ्ना विद्यार्थीहरूको तर्फबाट, त्यो क्षेत्रको तर्फबाट, कर्णालीको आवाजको तर्फबाट आदरणीय धनबहादुर राजीलाई म अग्रभागमा आमन्त्रण गर्दछु र आफ्ना केही भनाइहरू प्रमुख अतिथिहरूको तर्फबाट आफ्ना भनाइहरू राखिदिनको निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु।
राधिका फाउन्डेसनद्वारा हाम्रो यस लोपोन्मुख सीमाङ्कृत जातिमध्ये हामी सबैभन्दा पछाडि परेको र यस राधिका फाउन्डेसनले हाम्रा विपन्न र अनि त्यसपछि पछाडि परेका नानीबाबुहरूलाई पढ्नको लागि अवसर दिनुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो यस राजी समुदाय भन्ने बित्तिकै हाम्रो पेसागतमा हाम्रो पुर्ख्यौली पेसा माछा मार्ने र अनि त्यसपछि अरूको घरमा काम गरेर त्यसरी नै आफ्नो जीवन आर्जन गर्दै आइरहेका थियौँ। यस राधिका फाउन्डेसनले हाम्रो लोपोन्मुख सीमाङ्कृत विपन्न परिवारका नानीबाबुहरूलाई सहयोग गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्ता विभिन्न विपन्न परिवारका र अनि त्यसपछि हाम्रो समुदायबाट पछाडि परेका र टुहुरा बालबालिकालाई पनि यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। र यति मात्रै नभएर हाम्रो राज्य समुदाय 5वटा जिल्लामा बसोबास गर्दै आएका छन् र 5वटै जिल्लामा उहाँले यसरी नै सहयोग गर्नुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। र नेपालको सन्दर्भमा भन्ने हो भनेपछि हामीलाई 5वटा जिल्ला मात्र हाम्रो राई समुदाय बसोबास गरेको छ र हाम्रो जनसङ्ख्या पनि खासै धेरै छैन, 5000 मात्र लगभग जनसङ्ख्या आकलन गरिएको छ। र शिक्षाको हिसाबमा गर्ने हो भनेपछि हामी एकदम पछाडि परेका छौँ। हाम्रो अधिकांश 5वटा जिल्लामा शिक्षा क्षेत्रमा हेर्ने हो भनेपछि लगभग ब्याचलर गरेको र मास्टर गरेको लगभग कम मात्रामा पाइन्छ र घरको आर्थिक अवस्थाले गर्दाखेरि नानी बाबुहरू पनि 5-6 क्लास पढ्दै अनि त्यसपछि आफ्नो जीविका आर्जनको लागि अरूको काम गरेर अनि त्यसपछि बाहिर देशहरूमा भारततिर जाने प्रक्रिया छ। यति भन्दै दुई चार शब्द दिन चाहन्छु।
आफ्ना कुराहरू अभिव्यक्त गर्नुभएको छ धनबहादुरजी। धनबहादुरजी राजी समुदायको हुनुहुन्छ। उहाँले आफै उल्लेख गर्नुभएको छ नेपालमै 5वटा जिल्लामा, 4-5वटा जिल्लामा छौँ यो समुदाय। हाम्रो झापामा मेची समुदाय पनि त्यति नै लोपोन्मुख जातिको रूपमा छ। त्यही 5500को जनसङ्ख्या छ नेपालमै सिङ्गो मेची समुदायको। पश्चिमको चाहिँ राजी समुदायको पनि त्यही प्रतिनिधित्व छ जनसाङ्ख्यिक रूपमा। यहाँहरू अगाडि बढ्नुहोस्। यो विद्यार्थीको अभिभावक जसले विद्यार्थीलाई यहाँसम्म डोर्याएर लिएर आउनु भएको छ, फाउन्डेसनसम्म ल्याउनु भएको छ र विद्यार्थीको उज्जवल भविष्यको निमित्त कामना समेत गर्नुभएको छ। आफ्ना संक्षेपमा केही शब्दहरू राखिदिनको निमित्त अभिभावकको रूपमा सरिता दिदीलाई म हार्दिकतापूर्वक आग्रह गर्दछु।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम सरिता कुमारी विशी। म यी लाल बालका साना हाम्रो बिकट ठाउँ भएको कारणले धेरै दुःख पाइयो। गाडीमा आउँदाखेरि पनि नबुझेरै हामीले नदेखेको ठाउँमा आउन पाइयो। यी लाल बाल केटाकेटी ल्याउँदाखेरि हामीलाई गाडीमा पनि भने नाम राधिका दासीको लिन्छौ, लिएर यी आफ्नो जन्माएको केटाकेटीलाई अनि बेचेर के बेचेर कहीँ कतै लियो भने के गर्छौ भनेर गाडीमा हामीलाई सल्लाह सुझाव दिँदै थिए होइन। अनि राधिका दासीले हामीलाई धेरै गरेर हामीलाई यसरी घरमै गएर हाम्रो विकट ठाउँमा गाडी नभएर पानी जहाजमा उडेर हाम्रो राधिका दासीले हाम्रो उद्धार गरेछन्, तपाईँ यस्तो भन्दै हुनुहुन्छ भनेर गाडीमा जफाफ दिँदै आएको। म घाटगाउँ गाउँपालिका सुर्खेत चौगुने 9। मेरो सबैलाई राधे राधे नमस्ते दर्शन छ। म धेरै बोल्न पनि भन्न केही जान्दैन र यी बाल केटाकेटीलाई हाम्रो सबै हाम्रो यहाँ झापाको दिदीबहिनी उपमेयरहरू सबै लागेर राम्रो भविष्य गराइदिन हामीलाई धेरै खुसी लाग्यो। धेरै गर्दैन हाम्रो छोराछोरीलाई भविष्य दियो भने हामी धेरै खुसी लागेर आइरहेको छौँ। हाम्रो भविष्य हामीलाई धेरै मनदेखि आफ्नो छोराछोरी होइन राधिका दासीकै छोराछोरी हुन् भनेर हामीले त्यही भनेर हिँडिरहेको छौँ। हामी सबैले सहयोग गरिदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। हस् त म यति आफ्नो दुई शब्द भनाइ टुङ्ग्याउँछु। हस् त।
कर्णालीबाट विद्यार्थीको पठन पाठनको लागि पूर्व झापामा ल्याउँदै गर्दाखेरि बच्चा बेच्न जाने हो भनेर आशंका प्रकट गर्छ। स्वाभाविक पनि हो, बच्चा बेचिन्छन् पनि, त्यो आशंका अस्वाभाविक पनि छैन, परिस्थिति पनि त्यो छ। तर कर्णालीमा शिक्षा छ, सभ्यता छ, संस्कृति छ, लामो परम्परादेखि मानव सभ्यता पनि छ। त्यहाँ विकास छैन, विकास अलि कमजोर छ, अलि हेपिएको छ। त्यहाँ खच्चडहरू पुलबाट भारी साहुको भारी बोक्दै गर्दा खोलामा हाम फाल्न बाध्य छन्। मात्रै खच्चड एउटा जनावर हाम फालेको होइन, जनावर पनि मर्नु हुँदैन, कोही पनि मर्नु हुँदैन। तर खच्चड साहुको भारी बोक्ने खच्चड पुल तर्न नसकेर, पुल नबनिएर, कमजोर पुलका कारण ऊ खोलामा कर्णालीमा ठेलिएर ऊ मर्नुपर्ने बाध्यता छ। खच्चडको जस्तै परिश्रमी हातहरू आज साहुका भारी बोक्नेहरू त्यसै गरी मरिरहेका छन्, मान्छेहरू पनि मरिरहेका छन्, मान्छेहरूले पनि उचित मूल्य पाइरहेका छैनन्। त्यो समस्या त्यहाँ खच्चडको देखियो, अन्यत्र मान्छेहरूको पनि देखिँदैछ। तर यी सबै प्रतिकूल परिस्थितिहरूलाई निराकरण गर्नको लागि, यी प्रतिकूल परिस्थितिलाई जुझ्नको लागि यी साना बालबालिका जो कर्णालीको प्रतिनिधित्व गर्छन्, जो सुर्खेत, दैलेख, हुम्ला, जुम्लाको प्रतिनिधित्व गर्छन्, यिनलाई नेपालको अब्बल नागरिक बनाउनु पर्ने दायित्व तपाईँ हाम्रो हो। त्यति बेला मात्रै समानता सम्बोधित हुन्छ, त्यतिखेर मात्रै कर्णाली सम्बोधित हुन्छ। तसर्थ यी बालबालिकाको भविष्यका लागि तपाईँ हामी जो सक्छौँ, जसरी सक्छौँ, तन मन धन वचन, अड्डा अदालत, नगरपालिका, न्याय सेवा प्रतिष्ठान, फाउन्डेसन, जसले जसरी सक्छ त्यसै गरी अगाडि बढेर जाउँ। र यो फाउन्डेसनको यो महान उद्देश्य पहिले संस्कार अनि संस्कार सहितको परोपकार अनि शिक्षा अनि सभ्यता, यी सबै यी भोलिका पुस्तालाई दिएर मात्रै हामीले जानुपर्छ। त्यति बेला मात्रै हाम्रो सभ्यता, यो राष्ट्र, राष्ट्रियता, यो संस्कृति रहन्छ र यिनीहरूले बचाउँछन्, नत्र गाह्रो हुन्छ। यही उद्देश्यका साथ यो सभ्यता बचाउनको लागि, संस्कार बचाउनको लागि र भोलिको पिँढीलाई, भोलिको पुस्तालाई अब्बल बनाउनका लागि जुन राधिका फाउन्डेसनले अगुवाई गरिरहेको छ, श्रद्धेय माताजी त्यसको अध्यक्ष हुनुहुन्छ। म माताजीप्रति हार्दिक नमन व्यक्त गर्दछु। यो सुन्दर र पवित्र कार्यमा मलाई समेत जोडिदिएर आभार म प्रकट गर्दछु। यस कार्यको लागि, यो अवसरको लागि हार्दिक धन्यवाद दिँदै अब यो कार्यक्रमको समापनको घडीमा हामी आइपुगेका छौँ। श्रद्धेय अध्यक्ष, श्रद्धेय माताजी राधिका दासीज्यूलाई आफ्ना सारगर्भित भनाइका साथ यो कार्यक्रमको औपचारिक समापनको निमित्त सादर आग्रह गर्दै म केशव भट्टराई यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सबैमा राधे राधे। आजका यस कार्यक्रमका प्रमुख अतिथि, आज अलिक फरक किसिमका अतिथि हजुरहरूले अनुभूति गर्नुभएको छ। जसको निमित्त कार्यक्रम भएको उहाँलाई नै हामीले प्रमुख अतिथि गरेका छौँ ताकि उहाँहरूको स्वागत हुन सकोस्। उहाँहरू यति धेरै टाढाबाट यहाँसम्म आउनु भएको छ, उहाँहरूलाई पनि अनुभूति होस् कि हामी यहाँका अब हामी साँच्चीकै छोराछोरी भएर यहाँ प्रवेश गर्न पाएका छौँ भन्ने अनुभूति होस् भनेर आज फरक किसिमले अतिथिगण हाम्रा टाढाबाट आउनुभएका साना साना बाबु नानीहरू हुनुहुन्छ। त्यस्तै विशिष्ट अतिथिज्यूमा 7 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो इलाका प्रहरी कार्यालय प्रमुखज्यू लगायत विभिन्न हाम्रा विशिष्ट अतिथिगण हुनुहुन्छ। मैले एकमुष्ट हजुरहरूलाई अभिवादन गर्न चाहेँ। हाम्रा जेसिसबाट पनि पाल्नु भएको छ, नगर खेलकुदबाट पनि हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट रूपमा नमन व्यक्त गर्न चाहेँ। र राधिका फाउन्डेसनमा सुरुवातमा तिमसिना परिवारबाट हाम्रो यस राधिका फाउन्डेसन जो सुरुवातको कर्म बाह्रदशी गाउँपालिका वडा नम्बर 7 मा तिमसेना परिवारले हामीलाई जब जग्गा दान गर्नुभयो, हामीले पुराण आयोजना गऱ्यौँ। चम्पापुरवासी लगायत यो यस झापा जिल्ला नै सबै उत्साहित भएर सबैले सेवा गर्दै गर्दै यहाँसम्म फाउन्डेसन लिएर आउनु भएको छ। त्यसपछि अघि बढ्दै जाँदाखेरि हाम्रा पर्साई परिवार जोडिनुभयो। पर्साई परिवारबाट यस स्थानमा पनि एउटा आश्रम निर्माण गरेर पहिले बस्ने व्यवस्थापन गरौँ, त्यसपछिको अगाडिको कार्य जहाँ हाम्रो बाह्रदशीमा जो जग्गा प्राप्त भएको छ हामीले त्यसलाई अहिले बिजुलीको लागि हामीले पहल गरेका छौँ। हिजो पनि मैले वडा नम्बर बाह्रदशी गाउँपालिकाका प्रमुखज्यूसँग कुरा गर्दा बल्ल बल्ल हामीले अब 7वटा पोल चाहिँ पास गर्ने भन्ने निर्णय गरेका छौँ भनेर हिजो मात्रै बल्ल कुरा गर्नुभएको छ। अब बिस्तारै सबैभन्दा पहिले त पानीको आवश्यकता पर्दो रहेछ, बिजुलीको आवश्यकता पर्दो रहेछ र त्यस ठाउँमा चाहिँ हाम्रो उद्देश्य खासमा के थियो भने यी बच्चाहरूलाई हाम्रै विद्यालयमा पढाउने हाम्रो उद्देश्य नै यही हो। हामी विकट विकट स्थानका बाबु नानीहरूलाई ल्याएर पढाउने, उनीहरूलाई स्वास्थ्य, शिक्षा, बसोबास सम्पूर्ण व्यवस्थापन गर्ने यसको उद्देश्य जो रहेको छ। त्यसमा अब हामीले विद्यालय थालनी गर्नुभन्दा पनि पूर्व यति धेरै बच्चाहरू, जब म सुर्खेतमा पुराण वाचनको लागि गएको थिएँ र पुराण वाचन गर्न जाँदाखेरि लगभग 20 किलोमिटर म डुङ्गामा गएँ र त्यो डुङ्गामा पुगिसकेपछि हामीले एउटा डाँडो चढेर माथि गयौँ, त्यहाँबाट हामीले एउटा गाडी चढ्यौँ। गाडी चढेपछि गाडी चाहिँ अब कर्णालीमा खस्छ कि जस्तो त्यो बाटो होइन, त्यति विकट ठाउँबाट जब त्यहाँ पुग्दाखेरि जब यी साना साना बाबु नानी देखेँ, त्यसमा पनि राजी परिवार जसले चाहिँ अघि हाम्रो बाबुले बोल्न पनि सक्नु भएन, किन आफ्नो त पीडालाई याद गरेर, खासमा उहाँले बोल्न नजान्नु भएको होइन, उहाँले बोल्न सक्नुहुन्छ तर उहाँले पीडा याद गरेपछि बोल्नु वाक्य नै आएन उहाँलाई। राजी परिवार कस्तो छ भन्दाखेरि मैले त्यहाँ देखेको कुरा भन्दैछु हजुरहरूलाई। कर्णालीको तटमा उहाँले आफ्नो जीविकोपार्जन गर्नुहुन्छ अनि त्यसमा पनि यी बच्चाहरू चाहिँ कस्तो भने माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने। अब अघि भर्खर भनिसक्नुभयो यो राजी परिवार जम्मा 5000 मात्रै सङ्ख्यामा छन् नेपालभरि भन्ने कुरा जुन आएको छ र यी पछाडिको वर्ग मात्रै नभएर नेपालभरि नै रहेका हाम्रा बाबु नानीहरू जो भविष्यका कर्णधार छन् तिनीहरूलाई राधिका फाउन्डेसनले स्वास्थ्य शिक्षा सबै व्यवस्था गर्न सकोस्, हजुरहरूको आशीर्वाद मिलोस्, साथ सहयोग मिलोस् र अगाडि दिनहरूमा पनि यसै गरी कार्य गर्न सकौँ। अहिले भर्खर हाम्रा कर्णाली र सुर्खेत र कैलाली गरी हाम्रा 14 जना अभिभावक हिजो सहित बच्चाहरूलाई लिएर यहाँसम्म पाल्नु भएको छ। र यसको सुरुवातमा चाहिँ अहिले हाम्रो तारा, हुम्लाकी तारा कता गइन्? हुम्लाकी ताराबाट चाहिँ यस कार्यक्रमको प्रारम्भ भएको थियो। खासमा जब हुम्लाबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँको बारेमा वर्णन गर्दै गर्दा, त्यहाँको बारेमा विषय उठाउँदै गर्दा चाहिँ अब हामीलाई कस्तो लाग्यो भने हामी धेरै भाग्यमानी रहेछौँ। हजुरहरूले त्यस्ता ठाउँहरूमा पुगिसकेपछि मात्रै अनुभूति गर्न सक्नुहुन्छ कि जहाँ आज पनि स्वास्थ्यको लागि, शिक्षाको लागि, एउटा सिटामोलको लागि आफ्नो जीवन यसै फालेका छन्, मर्नुपर्ने अवस्था आएको छ भने आज तिनीहरूको लागि चाहिँ राधिका फाउन्डेसन अगाडि बढेको छ। र आज हामी खुसी छौँ कि टाढाबाट यति धेरै प्रेम गरेर उहाँदेखि यहाँसम्म आएर आफ्नो छोराछोरी यहाँसम्म छोडेर जाँदै हुनुहुन्छ र उहाँहरूलाई पहिलो दिनमा नै हाम्रा दाताहरूले भाँडा बर्तनदेखि लिएर रकमदेखि लिएर उहाँहरूले सेवा गर्नुभयो। अनि हिजो हाम्रो प्रवीण तिमसिनाज्यूले पनि एउटा पङ्खा हामीलाई सौजन्य गरिदिनु भयो। अरू हामीले किनेर लिएर आएका छौँ। अनि उहाँहरूलाई ओछ्यानको व्यवस्थापनहरू गर्नको लागि पनि हाम्रो रमा नेपालज्यूले केही व्यवस्थापन गरिदिनु भयो। त्यस्तै अन्य अन्य स्थानबाट हामीलाई सौजन्यको कार्य भइरहेको छ। र सुरुवातमा चाहिँ बडो कठिन हुँदो रहेछ, एकैचोटि सबैलाई व्यवस्थापन गर्न, नयाँ ठाउँमा छौँ, यति टाढाबाट आएका छन्, उनीहरूलाई पनि हामी कहाँ छौँ भन्ने अनुभूति भइरहेको होला। अब त्यसमा अझ महत्त्वपूर्ण भूमिका चाहिँ हामीसँग सहकार्य गरेर हिँड्ने भनेको नेपाल प्रहरी, इलाका प्रहरीले हामीलाई बच्चा आउनुभन्दा अगाडिदेखि र हिजो पनि बच्चा लिएर आउँदा पनि हामीलाई सेवा गर्नुभएको छ र आज पनि उपस्थित हुनुहुन्छ खडा भएर। उहाँहरूको आफ्नै सवारी साधनमा बच्चाहरूलाई लिएर आउन पनि सहयोग गरिदिनु भयो। र यसरी नै हामी साथ भएर अगाडि बढ्यौँ भने आज 14 जना बच्चा मात्र होइन, मलाई लाग्छ नेपालभरिका ती विकट स्थानमा रहेका सबै बच्चाले राधिका फाउन्डेसनबाट सेवा प्राप्त गर्न सक्छन् जस्तो लाग्छ।
र हामीले हाम्रो उद्देश्य चाहिँ अब यो जुन भवन निर्माण हुँदैछ, यो भवन निर्माणको कार्यलाई एक वर्षभित्रमा अर्थात् 6 महिना 8 महिनाभित्रमा यसलाई पूर्णता गर्न सक्यौँ भने यी बच्चाहरूलाई त्यहाँ व्यवस्थापन गर्न सक्थ्यौँ। र हजुरहरू जस्तै धेरै टाढा टाढाबाट अझ धेरै स्थानबाट आए अरू पनि बच्चाहरूलाई ल्याएर व्यवस्थापन गर्न सक्थ्यौँ भन्ने लागेको छ। र हाम्रो कार्य अझ बृहत् छ, यहाँ मात्र छैन, हामीलाई बनाउन यहाँबाट तल अझै तल 3 किलोमिटर तल बाह्रदशीमा हाम्रो जुन जमिन छ त्यस स्थानलाई पनि हामीले बृहत् बनाउनु छ। सुरुवात यहाँबाट भएको छ र सुरुवात भएपछि पक्कै पनि अगाडिका कर्महरू भगवान्ले साथ दिनुहुन्छ, हजुरहरू सबैले साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र आज यस सानो छोटो कार्यक्रममा हजुरहरूको उपस्थिति भएर सबैले हाम्रा आजका अतिथिगणहरूलाई स्वागत गरिदिनु भयो, यसको लागि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि टाढा टाढाबाट आफू आउन नसके पनि अरूलाई जोडाउने कार्य गरिदिनु भयो भने पनि यहाँ एकजनाले एक छाक भोजन आजै बेलुका पनि एक छाक भोजन खुवाउनको लागि आउँदै हुनुहुन्छ। बच्चाहरू आइसके भने म मेरो बुवाको नाममा म आज एक छाक भोजन गराउँछु है भनेर आज बेलुका यहाँ दमकबाट आउँदै हुनुहुन्छ एकजना व्यक्तित्व, र उहाँले चाहिँ बेलुका खानाको व्यवस्था पनि गरिदिनु है, तयारी गरिदिनु, म आउँछु भन्नुभएको छ। भने सबैजना जुन्डो भयो भने हामीले अझ धेरै बालबालिकालाई उद्धार गर्न पाउँथ्यौँ, अझ धेरै बच्चाहरूले शिक्षाको उज्यालो देख्न पाउँथे भन्दै यस कार्यमा हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण म अभिभावक, जगतदाता, संरक्षक, सदस्य, कार्य समितिका व्यक्तित्वहरू, समाजका अग्रज व्यक्तित्वहरू, समाजसेवी अनि हाम्रा यी भोलिन्टियर नानीहरू जसले बिहानैदेखि आएर खटिरहेका छन्, हाम्रो सृजि टेलिभिजन परिवार जसले हामीलाई यी भिडियोहरूलाई छोटो छोटो हाम्रा बाबु नानीहरूलाई जो यस्तो कर्म हुँदैछ हजुरहरू पनि सेवा सहयोग गर्नुहोस् भन्ने पुर्याउनको लागि जुन सेवा गर्नुभएको छ, म यसको लागि आभार व्यक्त गर्दै सबैमा म नमन व्यक्त गर्दै आजको जस्तो जे प्रसादी छ त्यो प्रसादीलाई हजुरहरूले ग्रहण गरेर मात्र यहाँबाट बिदा हुनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज वृन्दावनबाट पनि उहाँ आइपुग्नु भएको छ। हाम्रो साँच्चीकै वृन्दावन आज यहाँ यो स्थानीय भूमि भएको छ कि आज एउटा परोपकारको कर्म भएको छ। यस्तो सुन्दर कर्ममा भगवानको भक्ति सँगसँगै सेवाको कार्य अगाडि बढाउनु नै हाम्रो धर्मशास्त्रको सार पनि हो र प्रत्येक व्यक्तिमा भगवान देख्न सक्नु पनि त्यो धर्मशास्त्रकै सार हो। र आज यस कर्ममा सबैले जसले साथ दिनुभयो, हाम्रो केशव भट्टराईज्यू जसले बार बार हामीलाई सोधिरहनुहुन्छ के गर्न सक्छौँ भनेर पत्रकारिताको हिसाबबाट पनि आज उहाँले यो सपोर्ट गर्नुभएको छ। र मलाई लाग्छ आजको न्युज उहाँ मार्फतबाट धेरै ठाउँमा पनि पुग्छ र यसले पत्रिकामा सबै हाम्रा फाउन्डेसनको एउटा प्रचार पनि रहोस् ताकि सबै आएर बस्न थाल्नु भइसक्यो भन्ने कुरा जानकारी पनि रहोस् भन्दै सबैलाई नमन व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। जय जय होस्।
पुराणको कार्यक्रम अर्को 82 सालको कुन महिनामा।
हजुर।
त्यस।